तपाईँहरूको यो उपस्थिति लोकतन्त्रको लागि हो, शान्तिको लागि हो, स्थायित्वको लागि हो, हाम्रो देशको स्वाधीनताको लागि हो, स्वाभिमानको लागि हो। नेपालीहरूको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा गरिने कुनै पनि षड्यन्त्र असफल बनाइ छोड्छन् नेपाली जनताले भन्ने यो तपाईँहरूको उद्घोष हो। म यसको लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले नेपालको संविधान धेरै लामो समय लगाएर ल्याइसकेका छौँ। यो संविधानले नेपाली जनताका अधिकारहरूलाई स्थापित गरेको छ, संस्थागत गरेको छ। यो संविधानका प्रतिहरूमा आगो लगाउनेहरूले यो संविधानका प्रतिमा मात्र आगो लगाएका होइन, नेपालीको मनमा आगो लगाएको छ, नेपालीको भावनामा आगो लगाएको छ। हामी नेपालीहरू देशको आकारको हिसाबले अलिकति सानो भूगोलमा हुन सक्छौँ। हामी जनसंख्या चीन र भारतको तुलनामा अलिकति कम हुन सक्छौँ, तर नेपालीको स्वाभिमान कदापि कम हुन सक्दैन। हाम्रो यो प्रदेश नम्बर 7 को कञ्चनपुरको आनन्द बजारमा पुनर्वासमा भारतीय सीमा सुरक्षा बलले नेपालको सिमानाभित्र 700 मिटरमा आएर गोविन्द गौतमको जुन हत्या गरेको छ, हामी त्यसको निन्दा गर्छौं, हामी त्यसको भर्सना गर्छौं। नेपालीहरूमाथि गरिएको यो प्रहार नेपालको सार्वभौम सत्तामाथि गरिएको प्रहार हो, नेपाली स्वाभिमानमाथिको प्रहार हो। तर त्यसरी प्रहार गरिरहँदा तराई मधेसका जनताको लागि हामीले काम गरेका छौँ भन्ने संयुक्त मधेसी मोर्चाका नेताहरू चुक्कसम्म बोलेका छैनन्। उनीहरूको घाँटी केले उठाएको छ? नेपालीले प्रश्न गर्नुपर्छ। नेपालमा स्थानीय चुनाव नभएको 18 वर्ष भयो। जुन बेला हामीले 54 सालमा चुनाव गरेका थियौं, त्यो बेला जन्मेका हाम्रा युवाहरू आज मतदान गर्नको लागि वयस्क भइसकेका छन्। तर जनताको लागि काम गरेका हौं भन्ने, तराई मधेसको लागि काम गरेका हौं भन्ने, तर ती युवाहरूलाई चुनावमा मतदान गर्न नदिनुको लागि चुनाव चाहिँदैन भन्ने कुनै पनि हालतमा लोकतन्त्रवादी हुन सक्दैनन्, जनताका पक्षपाती हुन सक्दैनन्। नेकपा एमाले अब छिटोभन्दा छिटो चुनाव गरेर यो देशलाई बलियो दिगो शान्तिको बाटोमा हिँडाउन चाहन्छ, राजनीतिक स्थायित्व कायम गर्न चाहन्छ र नेकपा एमाले चाहन्छ अब कसैको पनि सिन्दुर नपुछियोस्, कोही पनि टुहुरा नहुन्, कसैको पनि यो धरतीमा रगत नबगोस्। नेकपा एमाले अब चाहन्छ हामी सबै नेपालीहरू ढुक्क भएर अब हामी विकासको बाटोमा लागौं, हामी रोजगारीको सिर्जना गरौं, हामी व्यवसाय गरौं, हामी कृषिको आधुनिकीकरण गरौं र यो नेपाललाई आज जसरी भनिँदैछ संसारको सबभन्दा गरिब मुलुक होइन, युरेनियमको खानी भएको, पेट्रोलको खानी भएको, उत्पादन गर्न सक्ने परिश्रमी नेपाली भएको सम्पन्न नेपाल निर्माणको अभियानमा हामी कम्मर कसेर लागौं। नेकपा एमालेको अभियान यही नै हो। यो अभियान फागुन 21 गते आरम्भ भएको काँकडभिट्टाबाट यो जुन अभियान छ, यो अभियानको सन्देश यही नै हो। नेकपा एमाले चाहे थारू हौ, चाहे शेर्पा, चाहे लिम्बू हौ, चाहे तामाङ, चाहे बाहुन हौ, चाहे क्षेत्री हौ, चाहे दलित, हामी पहाडमा बसौं या हिमालमा या हामी तराई मधेसमा बसौं, हामी सबभन्दा पहिले नेपाली हौ। नेपाली भएर नेपालीले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने यो नेकपा एमालेको आह्वान हो, यो अभियानको आह्वान हो। मलाई टिकापुरमा जुन बेला 7जना सुरक्षाकर्मीको हत्या भयो र एकजना नाबालकको हत्या भयो, हामी स्तब्ध भयौं। जनताको सुरक्षाको लागि खटेका व्यक्तिहरूलाई नै विभत्स किसिमले आक्रमण गर्ने, उनीहरूलाई टिकापुरमा आएर प्रदेश नम्बर 2 का चुनाव हारेका मानिसहरूले जनतालाई लड भिड काटमार गर भनेर जुन भनेका थिए, त्यो हत्याको लागि उनीहरू नै जिम्मेदार छन्। हामी आज पनि दुखित छौं। जो जो व्यक्तिहरू त्यो मारमा पर्नुभयो उहाँहरूप्रति हाम्रो श्रद्धाञ्जली छ। जो जसका परिवारहरू पीडित हुनुभयो उहाँहरूप्रति हाम्रो संवेदना छ। दुधे बालकका सम्पूर्ण परिवारजनहरूप्रति आज पनि हामी उहाँहरूसँग ऐक्यबद्धता जनाएर हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौं। अब यो टिकापुरमा नेकपा एमालेको यो अभियानले सुनिश्चित गरेको।
छ। अब यहाँ कसैले पनि कसैको रगत बगाउन सक्ने छैन। अब यहाँ कसैले पनि कुनै पनि हालतमा कुनै पनि प्रकारको अशान्ति मचाएर यहाँ जनतालाई तर्साउने छैन। यहाँ नेकपा एमालेको अभेद्य किल्ला छ, त्यो किल्लाका तपाईहरू हजारौं सिपाहीहरू हुनुहुन्छ। नेकपा एमालेको अभियानको सन्देश यही नै हो। हामीले संविधानलाई, नेपाली जनताको हक अधिकारलाई बलियो बनाउनको लागि अभिलिखित गरिसकेका छौं। यो संविधानमा तराई र पहाडलाई एकताबद्ध बनाएर लैजाने मूल मन्त्रहरू छन्, तर त्यसलाई नमानेर तराईलाई बेग्लै राष्ट्रियताको बहानामा तराई र पहाडलाई फुटाइदिने, थारू र पहाड र अरू समुदायका व्यक्तिलाई जुदाइदिने, पूर्वलाई पश्चिमसँग लडाइदिने, लिम्बू आदिवासी जनजाति राई तामाङहरूलाई बाहुन छेत्रीसँग लडाइदिने, दलितलाई अरूसँग लडाइदिने र नेपाललाई कमजोर बनाउने जुन षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई असफल पार्नको लागि तपाई हामी यहाँ उपस्थित भएका छौं। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही एकताको सामाजिक सद्भावको सन्देश लिएर हामी आएका छौं। हामीले यसलाई साहित्यिक किसिमले भन्ने हो भने म यहाँ पुनः तपाईहरूको अगाडि भन्न चाहन्छु, राष्ट्रकवि माधव घिमिरेले भन्नुभयो जस्तै, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौला कहाँ नेपाली हामी नेपालै नरहे। हामी यही सन्देशका साथ म यो टिकापुरको विशाल जनसभाबाट हाम्रा आदरणीय थारू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईहरूको हक अधिकारको लागि अग्रिम मोर्चामा रहेर लड्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले कमलरी प्रथा, कमैया प्रथाको विरुद्धमा सबभन्दा पहिले आवाज उठाएको थियो। आज पनि आउनुहोस्, हामी हातेमालो गरौं। तपाईहरूका हक अधिकारको लागि यो झण्डा बोकेर सबभन्दा अगाडि कोही जान्छ भने नेकपा एमाले जान्छ। तपाईहरू विश्वस्त हुनुहोस्। थारू समुदायमाथि हुने कुनै पनि प्रकारको अन्याय अत्याचार, दलितमाथि हुने अन्याय अत्याचार, महिलाहरूमाथि हुने भेदभावको विरुद्धमा नेकपा एमाले उद्घोष गरिसकेको छ। नेकपा एमाले तपाईहरूका अधिकारलाई पूर्ण रूपमा सुरक्षित गर्दै त्यसलाई तपाईहरूको हातमा उपभोग गर्न सक्ने गरी अब आउने 2074 साल वैशाख 31 गतेको निर्वाचनको त्यो प्रतिस्पर्धामा अगाडि बढ्नेछ। आज यो विशाल जनसभामा थारू समुदायको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट, नेपाली कांग्रेसको तर्फबाट जो जो हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, म तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब नेकपा एमालेको देशभक्तिको झण्डालाई, नेकपा एमालेको समानताको झण्डालाई, नेकपा एमालेको न्यायको झण्डालाई, नेकपा एमालेको समृद्धि र एकता र सद्भावको झण्डालाई तपाईहरू सदा सर्वदा माथि माथि उठाइरहनुहोला। तपाईहरूसँग सधैँ हामी छौं, नेकपा एमाले छ। आजको यो जनसभामा जो कमरेडहरू काँकड भिट्टाबाट सहभागी भएर यो ठाउँसम्म आइपुग्नु भएको छ, प्रदेश नम्बर 7 को संयोजकको हैसियतले म प्रमुख अतिथि लगायत हाम्रा सम्पूर्ण नेता कमरेडहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देशभक्तिको झण्डा, हाम्रो न्यायको झण्डा, समानताको झण्डा, समृद्धिको झण्डा, सद्भावको झण्डालाई माथि माथि उठाउनको लागि तपाईहरू यत्रो जो उपस्थिति हुनुभएको छ, तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।